सङ्घीयता खारेज गर्नु विरोध मात्रै होइन, खारेज गर्नुपर्छ।
खारेजै गर्नुपर्छ
अब नेपाली जनताको तपाईँ चाहिँ घर घरमा हामीले चाहिँ कार्यक्रम भइसक्यो हुन्छ, हाम्रो यो तयारी हो, सारा गरिरहेको छौँ।
भनेको अब सडक आन्दोलन सुरु हुने भयो त्यसो भए।
सङ्घीयता खारेज हुनुपर्छ भन्ने हाम्रो चाहिँ मूल चाहिँ एउटा उद्देश्य हो र सङ्घीयता खारेज गर्नुपर्छ। पञ्चायती व्यवस्थाको विरोध गरेको, राजाको विरोध गरे हुनाले चाहिँ 26 26 दिनसम्म कुटेको कुटै गरे पुलिसले। म त लास्टमा जब उनीहरूले बढी कुटे मर्छु बरु भनेर उनीहरूलाई तपाईँ चाहिँ च्यालेन्ज दिएपछि उनीहरू हच्केर पछाडि। मसँग 19वटा छन् जापानका नम्बरहरू, जापानबाट आएका जापानी मोबाइलको नम्बरहरू प्रष्ट नेपालीमा बोलेका छन् उनीहरू। हेर्नुहोस् है, मैले त्यहीँ चाहिँ जवाफ दिएँ, तैँले 14 दिन बढी बाँच्न किन दिन्छस्?
हजुर।
तेरो आफ्नै बाउले जन्माएको हो भने आजै मार, नत्र यस्ता बकवास गरेर डराउनेवाला छैन म भने। रिपोर्टर क्लबमा अन्त त्यहाँ चाहिँ कार्यक्रममा गएको बेलामा, हलमा पस्ने बेलामा तपाईँ बाँच्न 15 दिन बाँकी छ, तपाईँले आजै यो 15-20 जना पत्रकार अगाडि मैले भोलिदेखि सङ्घीयता विरोध गर्दिनँ भन्नुहोस्। अब तपाईँ बाँच्न 15 दिन बाँकी छ, बाँच्ने हो भने भोलिदेखि चाहिँ गर्दिनँ भन्नुहोस्।
ए पहिला पैसाको
तपाईँको पार्टी सानो छ, आर्थिक रूपले कमजोर छ, अब पार्टी चलाउनलाई हामी 10 करोड रुपियाँ तपाईँलाई दिन्छौँ, सङ्घीयता विरोध भोलिदेखि नगर्नुहोस् भन्न बित्तिकै मेरो आडा बसेको माधव कुमार नेपाललाई मैले यो सुन्नुहोस् त, तपाईँको सङ्घीयताले के भन्छ, नबोलिकन सुन्नु नि भनेर मैले उहाँलाई दिएँ।
तपाईँले बेला बखतमा बोल्ने गरेको अथवा चर्चाको विषय बन्ने गरेको, मुलुकमा राजा आउने सङ्केत पनि गर्नुहुन्छ नि तपाईँ, कहिलेकाहीँ भन्नु पनि हुन्छ, त्यस्तो सङ्केत देखा परेको हो अहिले?
हो, स्वयं भारतीय शासकहरू नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भनेर कुर्लिराखेका छन्। नेपाली काङ्ग्रेसभित्र ठुलो सङ्ख्या चाहिँ हिन्दू राज्य बनाउनुपर्छ भनेर।
भनेको यो कसको खल्तीबाट चाहिँ झिकेर ल्यायो त संहिता भन्ने शब्द?
यो चाहिँ सङ्घीयतालाई यहाँ कार्यान्वयन गरेर तराई अलग गराउने चाहिँ भारतीय चाहिँहरूको चाहिँ योजना हो।
नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोतामा आदरणीय दर्शकवृन्द, आज हामीले मुलुकको समसामयिक राजनीतिक विषयवस्तुमा छलफलको प्रयास गरेका छौँ। जुन विषयमा विचार विवेचना गर्न आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री चित्रबहादुर केसी। पुराना पुस्ताका नेता केसी 2014 सालदेखि कम्युनिस्ट पार्टीको सदस्य लिई विद्यार्थी राजनीति सुरु गर्नुभयो। उहाँले 31 सालदेखि 46 सालसम्म भूमिगत भएर त्यस पश्चात सार्वजनिक भएर राजनीतिमा सक्रिय रूपमा आउनुभएका केसी 3 पटक अथवा 3 कार्यकाल सांसदको भूमिका पनि निर्वाह गर्नुभयो। आज उहाँसँग मुलुकको समसामयिक विषयवस्तुमा रहेर हामी छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले आवश्यक छैन भनेको संहिताको अभ्यासमा छौँ हामी, अझै पनि संहिताको विरोध यथावत छ कि प्रणाली सुधार गरेर जानुपर्छ भन्ने मतमा पुग्नुभयो?
सङ्घीयता यो देशमा बोकाउने बेलैमा राष्ट्रिय जनमोर्चाले ख्याल ख्यालमा गरेको कुरा होइन त्यो। हाम्रो जस्तो कमजोर देशमा सङ्घीयताको प्रयोग गरेर अब त्यहाँ सङ्घीयता थोपरेर कैयौँ देशहरू अस्तव्यस्त भएको, कतिपय देशहरूका अस्तित्वै समाप्त भएको, यी सबै कुरालाई ध्यानमा राखेर ख्याल गरेर हामीले धेरै सोची विचारिकन नै 64 सालमै जब जबरजस्ती 65 सालमा सङ्घीयता यो मुलुकमा थोपरियो, हामीले सबै कुराहरू सोची विचारिकन नै सङ्घीयता हुन सक्दैन यो देशमा भनेर हामीले भनेका हौँ।
तपाईँ
अब त्यति बेला हामीले त्यो कुरा गर्दाखेरि अधिकांश नेपालीहरूलाई कन्फ्युज थियो, सङ्घीयताको बारेमा भ्रम थियो, कतै यो राष्ट्रिय जनमोर्चाले नबुझेर विरोध गरे हो कि भन्ने कुरा पनि थियो साधारण मान्छेमा। त्यस कारणले जसले यो सङ्घीयता यो मुलुकमा हुन्न भन्ने जान्दा जान्दै पनि उनीहरूका आफ्ना स्वार्थवश बोकेका हुन्, स्वीकार गरेका हुन्। सर्वसाधारण जनता चाहिँ नि सङ्घीयताको बारेमा अनभिज्ञ जनताहरूलाई यो आएपछि राम्रो हुन्छ, सबै समस्या जनताका राष्ट्रका समाधान हुन्छन् भन्ने भ्रम थियो। त्यो अहिले यो लागू गरेको 2-4 वर्षमा जनतालाई थाहा भइसक्यो यो काम लाग्दैन भन्ने।
62-63को आन्दोलनलाई मुलुक सङ्घीय प्रणालीमा जाने एउटा प्रतिबिम्ब मान्न सकिन्छ कि सकिँदैन?
त्यो 62-63को आन्दोलनमा त्यो प्रश्न उठेकै होइन।
भनेको यो कसको खल्तीबाट चाहिँ झिकेर ल्याइयो त सङ्घीयता भन्ने शब्द?
यो चाहिँ सङ्घीयतालाई यहाँ कार्यान्वयन गरेर तराई अलग गराउने चाहिँ भारतीय चाहिँहरूको चाहिँ योजना हो। सङ्घीयता भारतीयलाई चाहिएको सङ्घीयता हिमाल पहाडबाट तराईलाई अलग गरेर कालान्तरमा तराईलाई सिक्किम बनाउने योजना सङ्घीयताकै माध्यमबाट संविधानमै त्यस्तो व्यवस्था गरेर यो तराईलाई चाहिँ अलग गर्न सकिन्छ भन्ने योजना चाहिँ भारतीयहरूको हो। र युरोपियन अमेरिकनहरूको के हो भने रणनैतिक हिसाबले यो महत्त्वपूर्ण स्थान भएको हुनाले नेपाल यहाँ अब सङ्घीयता बोकाउने र त्यसपछि सङ्घीयता पनि जातीय प्रदेशहरू गराउने, जातीय राज्यहरू गराउने र जाति जातिको बिचमा अन्तर्विरोध फैलाएर यसलाई चाहिँ नाइजेरिया सुडान बनाउने र अब त्यही चाहिँ यहाँको एउटा खैलबैल मचाएर यहाँ चाहिँ हत्या हिंसाको खेती गराएर त्यसपछि यहाँ चाहिँ अब राष्ट्रसङ्घको माध्यमबाट जसरी चाहिँ 6 महिना आएको अनमिन कथित माओवादीको जनयुद्धमा चाहिँ 3 वर्ष बसेर गयो नि, ठिक त्यस्तै यहाँ जातीय तपाईँ चाहिँ द्वन्द्व फिजाएर यहाँ जातीय चाहिँ अब सङ्घर्ष गराएर जाति जातिको बिचमा अब यहाँ अब साम्राज्यवादीहरू अब यहाँ शान्ति कायम गराउनुको लागि जसरी आज चाहिँ सिरियामा खेलिरहेका छन्, अफगानिस्तानमा खेलिरहेका छन्, कतिपय मुलुकहरूमा चाहिँ उनीहरू चाहिँ खेलिरहेका छन्, हतियार बेचिरहेका छन्, ती मुलुकका जनताको रगतमा तपाईँ चाहिँ पौडी खेलिरहेका छन्। ठिक त्यस्तै नेपाललाई नि यसलाई चाहिँ आफ्ना चाहिँ रणनीतिक उद्देश्य पुरा गर्नको लागि ल्याएको।
भनेको भारतको स्वार्थमा नेपालमा सङ्घीयता भित्र्याइयो त्यसो भए।
भारतको मात्रै होइन, भारतको त हुँदै हो, युरोपियन अमेरिकनहरूको नि हो सहितको।
भारत सहितका
त भारतले त आफ्नो केही तपाईँ चाहना पुरा गर्यो, 8वटा जिल्लालाई
यिनीहरूको उद्देश्य भनेको नेपाललाई खण्डित गर्नुपर्छ भन्ने हो।
एकदमै एकदमै होइन भने 8वटा जिल्लालाई हिमाल पहाडै नचाहिने, यो त लाटाले नि बुझ्ने हो नि। हिमालमा अहिले पनि 1 किलो एर्सा गुम्बालाई 25 लाख पर्छ। त्यस्तो सम्पत्ति भएको चाहिँ हिमाल चाहिएन 2 नम्बरलाई। पहाडमा कति चाहिँ अब वन जङ्गलहरू छन्, कति पानी छ, जलस्रोत छ, कस्तो खालको चाहिँ अब वनस्पति चाहिँ त्यहाँको खेतीपाती हुन्छ, उनीहरूलाई पहाड पनि चाहिएन। त्यसो भए उनीहरूले सुरुको योजना त के हो भने काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई हिमाल पहाडबाट अलग गर्ने हो। त्यही नाममा एक मधेस एक प्रदेश लेखाउन पनि सफल भएको थिए। पछि नेपाली जनताले ठुलो विरोध गरे, स्वयं तराईका थारू समुदायले हामी मधेसी होइनौँ त्यसो हुनाले भनेर उनीहरूले पनि अब विरोध गरे र जनतन 8वटा जिल्ला त हिमाल पहाड अलग गरेर लगेर भारतीय शासकहरूले त्यसलाई अहिले उपयोग गरिरहेका छन्, आधार इलाका बनाइसकेका छन्, बनाइरहेका छन्। तर उनीहरूले त्यतिले मात्रै माने, उनको चित्त बुझेको छैन।
होइन, भनेको जस्तै सङ्घीयताको अभ्यासमा हामी छौँ र पनि तपाईँ आज पनि भन्दै हुनुहुन्छ सङ्घीयता सफल हुँदैन। त्यसो भए नेपाली जनताले बुझिसके तपाईँको बुझाइमा।
धेरैलाई अनुभव भयो, नर्क त मरेपछि नै देखिने हो। सङ्घीयता स्वीकार गरेपछि, यहाँ कार्यान्वयन गरेपछि, सङ्घीयता यहाँ आएपछि सबै जनताका समस्या समाधान हुन्छ, जनताका अधिकारहरू, हकहरू, विकासहरू, ती सारा झुटको खेती थियो। र अहिले अब एउटो नेपाल चलाउन नसकेकाले 7वटा नेपाल चलाउनु पर्छ, 7वटा नेपाल चलाउनु पर्छ, 761वटा सरकार पाल्नुपर्छ नेपाली जनताले। स्रोत भनेको आफ्ना गर्न सक्ने छोराछोरी विदेश पठाएर रेमिटेन्स ल्याएर यहाँ चाहिँ यति ठुलो चाहिँ सङ्घीयता रूपी यो अब सेतो हात्ती चाहिँ नेपाली जनताले पाल्नु परिरहेछ। त्यसो हुनाले छोटै समयमा नेपाली जनतालाई यो सङ्घीयता बेठिक रहेछ, राष्ट्रिय जनमोर्चाले सङ्घीयता चाहिँ बेठिक छ यो मुलुकको लागि भनेर जुन कुरा गरिरहेको थियो सुरुदेखि नै यो ठिक रहेछ भन्ने कुरा अहिले नेपाली जनको मुख मुखमा झुन्डिरहेछ, हामीलाई थाहा भइरहेछ।
तपाईँले बेला बखतमा बोल्ने गरेको अथवा चर्चाको विषय बन्ने गरेको, मुलुकमा राजा आउने सङ्केत पनि गर्नुहुन्छ नि तपाईँ, कहिलेकाहीँ भन्नु पनि हुन्छ, त्यस्तो सङ्केत देखा परेको हो अहिले?
हो, स्वयं भारतीय शासकहरू नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भनेर कुर्लिरहेका छन्। नेपाली काङ्ग्रेसभित्र ठुलो सङ्ख्या चाहिँ हिन्दू राज्य बनाउनुपर्छ भनेर। हिजो हिन्दू राज्यका नामबाट र हिजो राजतन्त्र मुलुकमा भएको बेलामा राज्य सत्ताको तर मारेका हिजोका चाहिँ नि राजाका वरिपरि दरबारका वरिपरि रमाएकाहरू उनीहरूले पनि प्रयत्न गरिरहेका छन्।
भनेको मुलुक हिन्दू राष्ट्र हुनु भनेको राजा आउनु हो पक्का पक्की।
त्यसो हुनाले हिन्दू राज्य बनाएपछि त्यो हिन्दू राज्यलाई राज्य गर्न राजा चाहिन्न, त्यो त लाटाले पनि बुझ्ने कुरा हो नि, होइन? सोझै राजा चाहियो भन्न परेन। तैपनि अहिले त कैयौँ हिजो राजाका आडमा बसेर यो मुलुकमा तर मारेकाहरूले त यो सयौँ राजा पाल्नभन्दा एउटा राजा पाल्न ठिक भयो, नेपाली जनतालाई पढाउँदै हिँडेका छन्, सुन्नुभएको छैन तपाईँले? त्यसो हुनाले अब हिजो राजतन्त्र छँदाखेरि के के विकास भएको थियो नेपाली जनतालाई? नेपाली जनताले के के पाएको थिए? गरिबीबाट मुक्त भएको थियो कि रोजगारीबाट मुक्त भएको थियो कि शिक्षा स्वास्थ्य तपाईँको चाहिँ राज्यले निःशुल्क दिइरहेको थियो कि? हिजो राम राज्य थियो राजा आउँदाखेरि। त्यसो भएको हुनाले त्यो हिजोको गुमेको चाहिँ स्वर्ग फर्काउनको लागि दरबारियाहरू सक्रिय भएर हिँडिरहेका छन् र राजतन्त्रलाई चाहिँ बिचमा राखेर त्यो राजतन्त्रका आडमा राज्य सत्ताको चाहिँ एउटा उपयोग गरेर आफ्ना स्वार्थ पुरा गर्नेहरूले
तपाईँ राजनीतिक दलहरूलाई पनि खतरा होला नि त त्यो सङ्केत अहिले आफै तपाईँ भन्दै हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ के हुन्छ त अब त्यसो भए?
होइन। राजनीतिक दलहरू त पञ्चायत कालमा पनि विभिन्न नामबाट विभिन्न कामबाट गरेका थिए नि। अब कोही दल त यस्ता छन् जसले चाहिँ राजतन्त्र फर्काएर त्यसबाट फाइदा उठाउन चाहन्छन्।
राप्रपालाई भेट्यो भने त अहिले ल्याएर राखि नै दिन्छ नि।
होइन, राजतन्त्र यसो गणतन्त्र पक्षधरहरूलाई खतरा निश्चित रूपमा हुन्छ। त्यस कारणले हाम्रो पार्टीले आह्वान गरेको कुरा के हो भने अहिले सत्तामा भए पनि प्रतिपक्षमा भए पनि हामी धेरै चाहिँ पार्टीहरू मिलेर चाहिँ गणतन्त्र स्थापना गरेका हो। त्यस कारणले यो गणतन्त्रमाथि जो कालो बादल मडारिरहेछ, अब यसलाई चाहिँ बचाउनुको लागि को सत्तामा छ को प्रतिपक्षमा छ त्यस खालले हेर्ने होइन कि गणतन्त्र गुम्यो भने सत्ता पक्ष प्रतिपक्ष सबैको लागि ठुलो नोक्सान हुन्छ। हामीले लामो समयदेखि सङ्घर्ष गरेर स्थापना गरेको गणतन्त्र हो। त्यस कारणले यसको रक्षाको लागि को सत्तामा छ को प्रतिपक्षमा छ भन्ने कुरा होइन, गणतन्त्र चाहिँ हामीले लडेरै ल्याएको हो राजनीतिक पार्टीहरूले। त्यस कारणले यसको रक्षाको लागि सबै एकजुट हुनुपर्छ भन्ने हाम्रो पार्टीको आह्वान हो।
अध्यक्षज्यू, जस्तो यहाँले भनिरहँदा सङ्घीयता आवश्यक छैन, मुलुक विखण्डन हुन्छ भन्दै गर्दा मुलुक सङ्घीय प्रणालीमा गयो, तर अब जनमोर्चाको लागि पनि सङ्घीयता स्वीकार्नुको विकल्प त भएन नि अब त, होइन र?
पञ्चायत कालमा पनि हामीलाई अन्तर्वार्ता लिन आउने पत्रकारहरूले यिनी कुरा गर्थे, पञ्चायत व्यवस्था लागू भइसक्यो, नेपाली जनताले स्वीकार गरिसके, त्यसो हुनाले यसलाई सुधारेर भए पनि यसलाई तपाईँहरूले स्वीकार गर्नुपर्छ भन्ने यस्तै भाषा बोलिन्थ्यो त्यति बेला। हामीले भन्यौँ यो पञ्चायती व्यवस्था निरङ्कुश व्यवस्था हो, जनताको पक्षमा छैन, यो चाहिँ व्यवस्था अन्त्य गर्नुपर्छ भन्दाखेरि नेपाली जनताले स्वीकार गरिसके, तपाईँहरू दुई चारजना चिच्याएर के औचित्य छ भनेर तपाईँले अहिले गरेको प्रश्न गर्थे। त्यस कारणले लादिएको सङ्घीय प्रणाली नेपालको आवश्यकतै होइन। एउटा नेपाल चाहिँ धान्न नसकेका हामी गरिब नेपालीले यति ठुलो सेतो हात्ती यो पाल्न सक्ने सम्भावना पनि छैन। त्यस कारणले सङ्घीयताको आवरणमा प्रदेश प्रदेशको चाहिँ बिचको स्थिति के छ अहिले? कतिपय प्रदेशको त नुहार नै भएको छैन, यो कति लागू भइसक्यो ल भन्नु न। तिनको राजधानी कहाँ हो त्यो टुङ्ग्या छैन। अरू सङ्घीयता गर्ने विकास छोड्नुहोस्, कसैका घर एउटा बच्चा जन्म्यो भने 11 दिन होइन कमसेकम न्वारन त हुन्छ।
2-2.5 वर्षको फेरिफेरीमा त्यो भएन।
तपाईँ हामी यहाँ बसेको यो चाहिँ 3 नम्बर प्रदेशको, यसको नाम के हो? यसको राजधानी कहाँ हो? ठेगाना भएको छ? 1 नम्बर प्रदेशको चाहिँ अब नाम के हो? त्यस्तै तपाईँको चाहिँ 5 नम्बर प्रदेशको नाम के हो? त्यसको फाइदा यति गर्न पनि नसक्नेहरूले यो सङ्घीयता चलाएर यो चाहिँ 3 तह चाहिँ केन्द्रदेखि प्रदेशदेखि स्थानीय निकायसम्म यति धेरै त म चाहिँ नि जनप्रतिनिधिहरूलाई पालेर 600 सांसदहरू हामीलाई धेरै भयो भन्यौँ हामीले 601 पहिले, अहिले त्यसको जवाफमा 885 जना, त्यही पनि प्रत्यक्ष चुनेर आएकोलाई 6 करोडको दरले पकेट खर्च विकासको नाममा धान छ,
भनेपछि यो 5 वर्षको समय पहिला विकासको नाममा पकेट खर्च,
पकेट खर्च त हो नि त्यो, उनीहरूले अघिल्लो चुनावमा गरेको खर्च र आउने चुनावको लागि चाहिँ खर्च भनेपछि त अब त्यो यदि चाहिँ होइन वैधानिक रूपमा खर्च होइन, यदि चाहिँ सङ्घीयताले विकेन्द्रीकरणको सिद्धान्त हो भने त त्यो पैसा त तपाईँको चाहिँ प्रदेशलाई स्थानीय निकायले दिएर विकास गर्ने होला कि?
वैधानिक रूपमा खर्च उठाऊ है भनेर दिएको हो।
अनि सांसदले छुट्टै लगेर खोल्टी आएर त्यसले के कहाँ विकास गर्छ भन्नु? प्रदेशमा विकास गर्ने मान्छे कोही छैन, स्थानीय निकायमा विकास गर्ने मान्छे कोही छैन।
माथि चाहिँ सङ्घमा विकास गर्ने मान्छे कोही छैन। त्यसो भएको हुनाले के यसले पनि के बताउँछ भनेर नेपालमा जो जबरजस्ती लादियो त्यसले नेपाली जनता
सिस्टम गलत भयो। तपाईँले भनिरहेको कुरा सङ्घीयताको उपज हो यो, त्यसो भएदेखि होइन, अहिलेको जुन अवस्था देखियो।
यो विकृत विसङ्गति त पहिले पनि थियो, तर अहिले त्यसको मात्रा बढ्यो कि खर्च यति बढ्यो कि अब 100 तिर्नेले 1100 तिर्नुपर्छ कर। अनि सबभन्दा चाहिँ जनतालाई सुविधा दिन केही नपर्ने, सुशासन दिनु नपर्ने, अब महँगीमाथि नियन्त्रण गर्न नपर्ने होइन, अनि शिक्षामा चाहिँ सहुलियत हुन नपर्ने, अब पैसा भएका मान्छेका छोराछोरी पढ्न सबै युरोप जानुपर्ने, अस्ट्रेलिया जानुपर्ने, अनि सरकारले चाहिँ एकहोरो चाहिँ नि राग अलापेर हुन्छ कि हाम्रो प्रचार नभएर सङ्घीयताले धेरै विकास के के विकास गरेको छ देखाउनु पऱ्यो नि त, नेपाली जनताले महसुस हुनु परेन। महँगी नियन्त्रण गर्यो कि भ्रष्टाचार नियन्त्रण गर्यो कि, अब त्यसै गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि तपाईँ चाहिँ जनता भर पर्ने स्थिति छ कि छैन। त्यसो भएर सङ्घीयता त झन् समस्या भयो।
तपाईँकै शब्द जस्तै भ्रष्टाचारले त मुलुक आक्रान्त भइसक्यो, वाइट बडीदेखि लिएर सुनकाण्डका कुराहरू धेरै यावत कुराहरू छन् होइन।
हो
19 वर्ष अगाडिदेखिको लाउडाकाण्ड अहिलेसम्म चाहिँ टुङ्गिएको छैन, भ्रष्टाचारको त कुरै नगरौँ। तथापि अब समस्या मात्रै देखाइरहनु भन्दा पनि अथवा संहिताले यसो भयो भन्दै गर्दा पनि ठ्याक्कै भनिदिनु त के हुनु पर्थ्यो, के भयो?
हुन के पर्छ भने नेपाल जस्तो अर्ध औपनिवेशिक अर्ध सामन्ती देश यो प्रजातान्त्रिक विकेन्द्रीकरण हुनुपर्थ्यो र सिंहदरबारको जुन अब सामन्ती केन्द्रीकृत एउटा एकात्मक प्रणाली अन्तर्गत र सिंहदरबारमा रहेको जुन शासन हो नि त्यसलाई चाहिँ स्थानीय निकायमा लानु पर्थ्यो र यो राज्यको पुनर्संरचना गर्दाखेरि एकात्मक प्रणालीको विकल्प सङ्घात्मक हुँदै होइन। र अहिले पनि हाम्रो पार्टीले आज पनि चाहिँ कार्यक्रम बनाइराखेको छ, सङ्घीयता खारेजको आन्दोलन चाहिँ हामीले चाहिँ देशव्यापी रूपमा जनताको बिचमा लैजानुपर्छ भनेर हामीले त्यही कार्यक्रम बनाए।
ए राष्ट्रिय जनमोर्चा अब आन्दोलनमा जान्छ त्यसो भए संहिताको विरोधमा,
सङ्घीयता खारेज गर्नु विरोध मात्रै होइन, खारेज गर्नुपर्छ।
खारेजै गर्नुपर्छ
अब नेपाली जनताको चाहिँ घर घरमा हामीले चाहिँ कार्यक्रम परिसक्यो हुन्छ, हाम्रो यो तयारी हो, सारा गरिरहेको छौँ।
भनेको अब सडक आन्दोलन सुरु हुने भयो त्यसो भए।
सङ्घीयता खारेज हुनुपर्छ भन्ने हाम्रो चाहिँ मूल चाहिँ एउटा उद्देश्य हो र सङ्घीयता खारेज गर्नुपर्छ। सङ्घीयता मात्रै होइन, तब चाहिँ अब राष्ट्रियताका प्रश्न छन्, कुशासनका विरुद्धमा सरकारलाई दबाब दिनु पर्यो। त्यसो भएको हुनाले सङ्घीयता खारेजीको त विकल्पै छैन।
भनेको जनता जागृत गराउन अब तपाईँहरू लाग्नुहुन्छ होइन त्यसो भए?
होइन, जागृत गराउने र सङ्घीयता खारेज गराउनु त जनता सडकमा नआइकन त यिनीहरूले मान्दैनन् नि, भएन।
अलि ढिलो भयो जस्तो लागेन?
कुनै कुरा जब चाहिँ जनताले, हामीले त सुरुमै चाहिँ पञ्चायती व्यवस्था राजाले लाद्ने बेला सुरुमै राजनीतिक पार्टीहरूले हामीले त हुन्न भने हो त। जनताले महसुस गर्न, जनताले बुझेर पञ्चायती व्यवस्थाको विरुद्धमा हाम्रो साथमा आउन त लाग्यो त, 30 वर्ष लाग्यो त। त्यस कारणले जनताले बुझ्दै गएका छन्, जनतालाई यसले चाहिँ अचेटिसकेको छ सङ्घीय प्रणालीले, यसको खर्चले। त्यसो भएको हुनाले अब ठिक्क अब जनताले हाम्रो कुरा पहिले पहिलेभन्दा अब बढी सुन्नेवाला छन्।
अझ जस्तै सिंहदरबारको कुरा गर्नुभयो, जस्तै सिंहदरबारको शासनको कुरा गर्नुभयो, तथापि सिंहदरबारको शासनको कुरा गर्दै गर्दा केही समय त त्यहाँको चिसो तातोको स्वाद त तपाईँले पनि लिनुभयो नि होइन? त्यतिखेर उप प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो त्यतिखेर?
होइन, मैले त्यहाँ 41 जना मन्त्रीको सङ्ख्यामा एकजनाले के गर्न सक्छ त्यहाँ, होइन? त्यति गरे कि कमसेकम म बसेको क्याबिनेटले भारतीय शासकहरूले गरेको नाकाबन्दीको विरुद्धमा हामीले चाहिँ लडाइँ लड्यौँ र साथसाथै चिनसँग चाहिँ व्यापार पारवहन सम्झौता हामीले गऱ्यौँ। तुरुन्तै हामीसित सत्तामा बसेको सत्ताधारीहरूले दिल्ली बोलाएर हामीलाई अपदस्थ पर्यो, लडाइँ त भयो नि। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउन लायो भारतले, मै बसेको सरकार समेत त्यो सामेल भयो। मैले त एक्लै पनि त्यहाँ लडाइँ लडेँ त। त्यस कारणले म सरकारमा जानुको मतलब सङ्घीयता स्वीकार गरेर विदेशी शक्तिहरूको थिचोमिचो स्वीकार गरेर म गएको थिइनँ। त्यस कारणले सरकारमा जानुभन्दा पहिले मैले जो आफ्नो पार्टीको नीति सिद्धान्त विचार बोकेर हिँडेको थिएँ, सरकारमा क्याबिनेटमा गएपछि पनि संसदमा गएपछि नि मैले चाहिँ त्यो सङ्घीयताको विरोध गर्न।
तर एउटा बजारिया गफ त बन्यो नि, चित्रबहादुर केसी संहिताको विरोध गर्ने मान्छे केपी शर्मा ओली नेतृत्वको सरकारमा आफै प्रधानमन्त्री भए भन्ने सम्मको एउटा आक्षेप त तपाईँमाथि आयो नि त्यतिखेर।
अब यसो त्यो चिया गफ त बन्छ, चिया गफ त कसरी बन्छ भने तपाईँ कसै कहाँ पाहुना हुन जानुभयो भने थोरै खानुभयो भने कहिले नखाएको भेटाउँदा आएन नि खान सकेन भन्छन् होइन।
चिया गफ त बन्यो नि।
धेरै खायो भने धेरै खाएको भेटाउँदा आयो भने धेरै खायो भन्छन्। मान्छेको चित्त बुझाउन सकिन्छ? भन्न त के सक्नु पर्थ्यो नेपाली जनताले भने त्यो सत्तामा जानुभन्दा पहिले डेरामा बसेको थियो, पैदल हिँड्थ्यो, टेम्पोमा हिँड्थ्यो, सार्वजनिक बसमा हिँड्थ्यो। ओह सरकार 9 महिना बसेपछि चाहिँ यस्तो कार किनेर हिँड्छ, ओह यस्ता घरमा बस्छ, यस्तो खान्छ, यस्तो लाउँछ भनेर भन्नु पर्थ्यो नि जनताले।
त्यो त होइन, तपाईँको जीवनशैलीसँग त जनताले बुझेकै छन् नि वास्तविकतामा त।
हो, त्यस कारणले चाहिँ नि त्यस कारणले त्यहाँ अधिकांश मान्छेहरू
तर अझ कतिपयको त नजानु पर्थ्यो भन्नेसम्मको मत रहेछ भन्ने कुरा हो मेरो।
होइन। त्यो चाहिँ के भन्दाखेरि त्यो मत पनि के हो भने त्यहाँ सत्तामा गएकोमा मैले भारतको चाहिँ भन्नाफोर गरेकोमा स्वयं भारतीय राजदूतले सार्वजनिक रूपले चाहिँ विरोध गरेको छ। मैले यो चाहिँ अब यो जब जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र घोषणा गरायो इन्डियाले र स्वयं म बसेको सरकार पनि त्यसमा चाहिँ सामेल भयो। त्यसपछि मैले भने यो चाहिँ संविधानमा चाहिँ भूगोल र जनसङ्ख्यालाई चाहिँ अब गरेर विचार गरेर त्यसको आधारमा निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने छ संविधानमा। त्यो उनीहरूलाई खुसी पार्न, उतातिर खुसी पार्न, उताको आवश्यकता पुरा गर्नलाई अब जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहिँ घोषणा गर्ने कुरो त मै बस्यो सरकारले चाहिँ नि गराएछ। 40 जना एकातिर भए, म एक्लै भएँ, तैपनि हाम्रो पार्टीले संसदभित्र हामी 3 जना साथीहरू थियौँ, हामीले दृढतापूर्वक यो गलत भयो भन्यौँ। र अहिले पनि हिमाल पहाडमा 35 जिल्लामा एउटा चाहिँ प्रतिनिधि छ, त्यति ठुलो भूभागमा, जबकि तपाईँ चाहिँ समथर भूभागमा चाहिँ पाइला पाइलामा चाहिँ जनप्रतिनिधि बनाएका छन्। त्यसो हुनाले त्यसका बजेट पनि त्यही किसिमले छुट्याइयो। त्यस कारण तपाईँ चाहिँ नि जब मैले संसदमा त्यो चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने प्रस्ताव पास गरे ल्याएर त्यसमा हाम्रो पार्टी त्यसको विपक्षमा उभियो, पृथकतावादीहरू त्यहीँ उफ्रे संसदभित्र। यसलाई भर्खरै चाहिँ सरकारबाट किकआउट गर्नुपर्छ, भर्खरै यसलाई हटाउनुपर्छ, यो अनैतिक मान्छे हो, सरकारमा गइसकेपछि प्रधानमन्त्रीले राखेको प्रस्ताव पास गर्नुपर्थ्यो, पक्षमा जानुपर्थ्यो भनेर पनि मलाई त्यहाँ धेरै चाहिँ उफ्रे। मैले भने यो प्रस्ताव दिल्लीको, दिल्लीका मान्छेले त्यही पक्षमा प्रस्ताव हाले, म नेपाली हुँ, त्यस कारण मैले हालिनँ भन्थेँ मैले तिनीहरूकै अगाडि।
अध्यक्ष, जस्तै अब अझै एउटा कुरा, अब सङ्घीयता खारेजको विषयमा त तपाईँहरू अब चाहिँ नि हामी सडक आन्दोलनमै जान्छौँ भनिसक्नुभयो। तपाईँले अरू बेला पनि अरू मिडियामा पनि सार्वजनिक रूपमा अभिव्यक्ति दिने गर्नुभएको, जतिखेर सङ्घीयताको विरोध नगर भनेर केही मान्छेले तपाईँलाई चाहिँ नि रकमै प्रस्ताव गरे भन्नुहुन्थ्यो, आज खुलासा गरिदिनुहोस् न, कसले प्रस्ताव गरेको थियो तपाईँलाई त्यतिखेर?
मान्छे त मैले चिनिनँ नि। संवाद समितिको बैठकमा हामी बसेका थियौँ, त्यहाँ 25 पार्टीका 25वटा नेताहरू चाहिँ हुनुहुन्थ्यो बैठकमा। निलाम्बर आचार्यले चाहिँ अब सभापतित्व गर्नुभएको थियो। अब हामी सबै थियौँ। अब फोन आयो, तपाईँको पार्टी सानो छ, आर्थिक रूपले कमजोर छ, अब पार्टी चलाउनलाई हामी 10 करोड रुपियाँ तपाईँलाई दिन्छौँ, सङ्घीयता विरुद्ध भोलिदेखि नगर्नुहोस् भन्न बित्तिकै मेरो आडा बस्यो माधव कुमार नेपाललाई मैले यो सुन्नुहोस् त तपाईँको सङ्घीयताले के भन्छ, नबोलिकन सुन्नु नि भनेर मैले उहाँलाई दिएँ। उहाँले सुनिराख्नुभयो,
ए, त्यतिखेर माधव नेपाललाई दिनुभयो फोन तपाईँको?
दिइहालेँ मैले, उसको कुरा सुनिनँ, मलाई त्यति भन्यो। त्यति भन्ने बित्तिकै उसको भाषण माधवले ल सुन्नुहोस् भयो, मैले माधवलाई दिएँ। माधवजीले धेरै बेर सुन्नुभयो। माधवजीको हातबाट फेरि खोसेर झलनाथजीले सुन्नुभयो।
भने एकरो सुन्ने मात्रै काम भइरहेको थियो।
सुन्न मात्रै मैले तिम्रो जवाफ दिन हुन्न, उसको सुन्नुपर्छ भनेको छु नि उहाँहरूलाई मैले इसाराबाट। अनि बैठकमा अरू सबै त्यही गएछ ध्यान के हो भनेर। त्यसपछि माधवजीले झलनाथजीको हातबाट खोसेर ल्याएपछि तिमीहरूले 10 करोड रुपियाँ फलानालाई कहाँबाट दिन्छौ भनेपछि सबैले सुन्ने भनेपछि माधवजीलाई त के भनेछ अरे भने पछिबाट उहाँले सबको अगाडि भन्नुभयो, तपाईँलाई 10 करोड भनेछ, मलाई त चाहियो भने 50 करोड दिन्छ भन्यो भन्नुहुन्छ उहाँले माधवजीले। भने त मैले आफै उब्जाएर भनेको कुरा त होइन। त्यहाँ बाबुरामजी प्रधानमन्त्री भयो बेलामा होइन। त्यस कारणले त्यस्ता प्रलोभन आउने अनि चाहिँ रिपोर्टर क्लबमा अन्त त्यहाँ चाहिँ कार्यक्रममा गएको बेलामा हलमा पस्निने बेलामा तपाईँ बाँच्न 15 दिन बाँकी छ, तपाईँले आजै यो 15-20 जना पत्रकार अगाडि मैले भोलिदेखि सङ्घीयता विरोध गर्दिनँ भन्नुहोस्, अब तपाईँ बाँच्न 5 दिन बाँकी छ, बाँच्ने हो भने भोलिदेखि चाहिँ गरिदिनु भन्नुहोस्।
ए पहिला पैसाको डिमान्ड आयो, त्यसपछि चाहिँ नि ज्यानमा।
त्यसको एक हप्तापछि फेरि तपाईँ चाहिँ मार्ने चाहिँ थ्रेटन आयो। मसँग 19वटा छन् जापानका नम्बरहरू, जापानबाट आएका जापानी मोबाइलको नम्बरहरू प्रष्ट नेपालीमा बोलेका छन् उनीहरू। हेर्नुहोस् है, मैले त्यहीँ चाहिँ जवाफ दिएँ, तैँले 14 दिन बढी बाँच्न किन दिन्छस्, तेरो आफ्नै बाउले जन्माएको हो भने आजै मार, नत्र यस्ता बकवास गरेर डराउनेवाला छैन म भने।
हजुर।
अनि पत्रकारहरू बिच त्यही कुराको छलफल भयो। उता पैसा कबल गर्दा
बडो अध्यक्ष, तपाईँ एक खालको एउटा प्रखर व्यक्तित्व हुनुहुन्छ, लाग्दैन मतलब त्यो हिसाबले चाहिँ हुँदा अलि एक खालको मनमा त्रास पैदा भएन कि?
कहिले पनि भएन। जनता र राष्ट्रको लागि तपाईँले राजनीति गर्ने हो भने मर्छु भन्ने डर राखेको त 19-19 वर्षसम्म तपाईँ चाहिँ नि भूमिगत बस्ने कुरै आउँथेन, त्यो जहाँ पनि मार्न सक्थे। पञ्चायती व्यवस्थाको विरोध गरेको, राजाको विरोध गरे हुनाले चाहिँ 26-26 दिनसम्म कुटेको कुटै गरे पुलिसले। म त लास्टमा जब उनीहरूले बढी कुटे मर्छु बरु भनेर उनीहरूलाई तपाईँ चाहिँ च्यालेन्ज दिएपछि उनीहरू हच्केर पछाडि। त्यस कारणले राष्ट्र जनताको लागि राजनीति गर्ने हो भने मृत्युदेखि डराउने पानी मरुवाले के गर्न सक्छ? मर्न तयार हुनुपर्छ। राजनीति गर्ने कमाउनु हो र?
अहिले त्यस्तै देखियो फेरि
त्यो त देखियो नेपाल कल्चर होइन, हाम्रो जस्तो यस्ता पछाडिएका मुलुकहरूमा चाहिँ राजनीति एउटा आदर्श भएन। जनताको लागि राष्ट्रको लागि तपाईँ चाहिँ राजनीति गर्ने भन्दा पनि आफ्नो लागि, आफ्नो आफन्तको लागि।
आफन्तका लागि।
त्यही भएर त तपाईँको चाहिँ विदेशीहरूले हेप्ने होइन र जनताले नि घृणा गर्ने राजनीति गर्ने मान्छे त्यही हो नि। त्यस हुनाले तपाईँको चाहिँ राजनीति गर्ने नै हो भने र तपाईँ नक्कली राजनीतिज्ञ होइन भने राष्ट्र र जनताको लागि मर्न पर्ने भए पनि तयार हुनुपर्छ। राणा शासनका विरोधमा बोल्ने ती चारजनाले माफी पाऊँ, हामीले चाहिँ नि गल्ती गऱ्यौँ, माफी मगाउनु त पटक पटक राणाहरूले कोसिस गरेका थिए नि। उनीहरू मर्न फाँसीको तख्तामा जान तयार भए, गोली खान तयार भए। ती निरङ्कुश शासकहरू अगाडि तपाईँ चाहिँ नि माफी मागेनन्, कहिले पनि आँसु चुहाएनन्, झुकेनन्।
झुकेनन्, झुकेनन्।
त्यस कारणले अब अहिलेका पछिल्ला दिनहरूमा त ट्रकले च्याप्यो भने सोर्स फोर्स भएपछि ऊ शहीद हुने, जनताको लागि मरेको भन्ने कि ट्रकले किचेर मरे पनि आयो।
त्यस्तो अवस्था आयो।
त्यस कारणले साँच्चै राष्ट्र जनताको लागि राजनीति नै गर्ने हो भने त्यो अभियानमा कैयौँ अप्ठ्याराहरू आउँछन्, कैयौँ खतराहरू आउँछन्, दुश्मनहरूले हरेक किसिमले गिराउन चाहन्छन्, चरित्र हत्या गर्न खोज्छन्। त्यस कारणले यी सबै चाहिँ खतराबाट, सबै किसिमको अप्ठ्याराको पनि सामना गरेर राष्ट्र र जनताको अगाडि ठिङ्ग जो उभिन सक्छ त्यसलाई मात्रै जनताले विश्वास गर्छन्। होइन भने त्यो कृत्रिम कुरा गरेर चरित्र एकातिर, व्यवहार अर्कातिर, कुरा अर्कातिर गरेको चाहिँ नि कसले रुचाउँछ र? त्यस कारण
अध्यक्ष, जस्तै हामीले धेरै पटक व्यवस्था परिवर्तन भएको देख्यौँ, तर जनताको अवस्था कहिले परिवर्तन भएन मुलुकमा।
होइन, व्यवस्था परिवर्तन गर्नेहरूको आफ्नो प्रवृत्ति परिवर्तन भएन, कारण त्यो हो। जनताको अब जीवनमा परिवर्तन यस कारणले आएन कि परिवर्तनको नेतृत्व गर्नेहरूको प्रवृत्तिमा परिवर्तन आएन। राणा फाले पनि, राजा फाले पनि, पञ्चायत फाले पनि, लोकतन्त्र फाले पनि, गणतन्त्र आए पनि मुख्य उनीहरूको त्यही कायम भयो, निरन्तरता।
हिजोको परम्परा जे थियो त्यही कायम रह्यो।
राजनीति गर्ने भनेको कमाउनुपर्छ, आफू बन्नुपर्छ, आफ्ना नातागोता बनाउनुपर्छ, आफू नजिककालाई बनाउनुपर्छ र त्यो राजनीति गरेको भयो। त्यो नेपालमा मात्रै होइन, हाम्रो जस्तो पिछडिएका मुलुकहरूमा, अफ्रिकाका मुलुकहरूमा देख्नुहुन्छ, एसियाका कतिपय मुलुकहरूमा पनि राजनीति चाहिँ एउटा व्यवसाय भयो कि कमाउने, जसरी पनि चुनाव जित्ने, जति खर्च गरेर चुनाव जित्ने, चुनावमा जितेपछि सत्तामा गइसकेपछि अनि सबभन्दा पहिले आफूले चुनावमा खर्च गरेको पैसा उठाउने, त्यसको लागि जे जे गर्नुपर्छ सबै गर्ने। त्यसले गर्दाखेरि त अब जनताले सुख पाउने कुरा त भएन, होइन, जनताले राहत पाउने कुरा त भएन। त्यही कारण हो र त अहिले पनि तपाईँ चाहिँ नि हाम्रो देशमा वास्तवमा अब एउटा सांस्कृतिक क्रान्ति पनि भएको छैन र चाहिँ परिवर्तनकारीहरूको आफ्नो प्रवृत्ति चाहिँ परिवर्तन नभएको हुनाले अघिल्लो शासकले जे जे गर्दै आएको छ, घुस खाने ठाउँमा, कमिसन खाने ठाउँमा, बदमासी गर्ने ठाउँमा अघिल्ला शासकहरूले जे जे गर्दै आएका छन् त्यो निरन्तर भएको हुनाले जनताले अहिले पनि राजनीति गर्नेहरूप्रति बढीभन्दा बढी घृणा गर्छ।
अहिलेको सरकारबाट केही अपेक्षा गर्न सकिन्छ कि सकिँदैन?
नेपाली जनताको लागि?
पहिले त हामीले गरेकै हो, अपेक्षा गरेको हो होइन। यिनीहरूले पार्टी एकता गरे, अब चुनावमा पनि राम्रो सफलता प्राप्त गरे, तर यिनीहरूले सकेनन्। अघिल्ला शासकहरूले जे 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 गर्थे त्यसैलाई निरन्तरता दिए, सकेनन्।
त्यसो भएदेखि अहिले अपेक्षा गर्ने नै वातावरण छैन।
होइन, अपेक्षा त गर्नु पर्यो, हामीले चाहिँ समर्थन पनि गरेका छौँ, दबाब पनि दिएका छौँ, तर अब बाह्य शक्तिहरूको अगाडि, अब ठुला तस्करहरूको अगाडि, ठुला ठेकदारहरूको अगाडि, भूमाफियाहरूको अगाडि, ठुला ठुला भ्रष्टाचारीहरूको अगाडि वास्तवमा सरकारमा जानेहरूले दृढता देखाउन सकेनन्, कमजोर देखिए।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको सन्दर्भमा यहाँहरूको पार्टीको धारणा के छ?
त्यो चाहिँ सी जिनपिङको नेपालको भ्रमणलाई हामीले स्वागत गरेका छौँ, हामीले सकारात्मक रूपमा हेरेका छौँ। चिनिया कम्युनिस्ट पार्टीसित हाम्रो सैद्धान्तिक मतभेद छ होइन। उनीहरूले जो समाजवादी कुरा गरेका छन् होइन, चिनमा चाहिँ पुँजीवादको चाहिँ विकास भएको छ, पुँजीवादबाट नि ऊ साम्राज्यवादमा परिणत भइसकेको छ, त आफ्नो कुरो त्यहाँ छ। तर पनि नेपालको सन्दर्भमा चिनको हामीलाई जुन समर्थन छ, चिनको जुन आड आधार छ, अब त्यसका कारणले पनि अहिले भर्खरै भारतीय साम्राज्यवादीहरूले नेपाललाई त म चाहिँ सिक्किम बनाउन, भुटान बनाउन, जम्मू कश्मीर बनाउन सकिरहेका छैनन् भने एउटा कारण त म चाहिँ चिनियाहरूको डर पनि हो उनीहरूलाई। त्यस कारणले चिनियाहरू अब सी जिनपिङ आए र उनीहरूले जुन उनले यहाँका स्वयं सत्ताधारीहरूलाई भने तिमीहरू सत्ता कब्जा गरेर मात्रै होइन, राम्रो कुरा, राम्रो शासन गरेर व्यवहार गरेर जनताको मन जित्नुपर्छ भनेपछि त अब चाहिँ छोटकरीमै क्याभन्दा बढी भन्नै परेन, बुद्धिमानलाई इसारा काफी भने जस्तो।
बोलेर मात्रै होइन, व्यवहार गरेर, काम गरेर, त्योभन्दा बढी के भन्नु होइन।
त्यस कारणले सी जिनपिङको चाहिँ भ्रमणलाई हाम्रो पार्टीले सकारात्मक रूपमा लिएको छ।
चिनको सहयोगले नेपालको विकासलाई अगाडि बढाउन सकिन्छ, त्यसो भए सी जिनपिङको भ्रमणले त्यो एउटा सन्देश दिएको छ होइन।
त्यसको सदुपयोग भएन नि। चिनले छाला जुत्ता कारखाना, कागज कारखाना, कपडा कारखाना अब धेरै खोलिदिएको थियो, त्यो लिलाम गरेर नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ उदारीकरणको नीति ल्याएर, बजारीकरणको नीति ल्याएर सब पोलेर खायो नि त। तपाईँको चाहिँ ट्रली बस थियो भक्तपुरदेखि त्रिपुरेश्वरसम्म, कति सस्तोमा चाहिँ जनता हिँड्ने, सारा विश्व ब्याङ्कको, अन्तर्राष्ट्रिय मुद्रा कोषको, अमेरिकी साम्राज्यवादीहरू, विदेशी साम्राज्यवादीहरूको योजना अनुसार बजार अर्थतन्त्र स्वीकार गरेर, उदारवादी अर्थतन्त्र स्वीकार गरेर विश्व व्यापार सङ्गठनको सदस्य भएर उनीहरूले अरूका साम्राज्यवादी देशहरूबाट ल्याउने। यही साल भन्नु भने यतिका खेत भएका हामी कुनै बेला हामीले धान चामल निकास गर्थ्यौँ, यो साल मात्रै चाहिँ 32 अरब 14 करोडको चामल आयो, चामल मात्रै नेपालमा। फलफुल कति आयो बाहिरबाट, त्यस्तै तिउन तरकारी कति आयो, दाल कति आयो, मकै कोदो कति आयो, र सम्पूर्ण चिज चाहिँ विदेशबाट आयात गर्ने, यहाँबाट मान्छे मात्र निर्यात गरेपछि यो देशको अस्तित्व रहन्छ? ल तपाईँले चाहिँ 100 रुपियाँको सामान ल्याउनुहुन्छ, 1 रुपियाँ निर्यात गर्नुहुन्छ, अनि देशको अस्तित्व रहन्छ? भाषणले हुन्छ? त्यस कारणले हाम्रो पार्टीको नीति र भनाइ के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ त्यो वैदेशिक हस्तक्षेपलाई होइन, र तपाईँ चाहिँ साम्राज्यवादीहरूले यसलाई नेपाललाई जो बजार बनाएर आफ्ना सामान बेच्ने जो एउटा बजार बनाएर, अखडा बनाएर यसलाई लुट मचाएका छन्, यहाँको प्राकृतिक साधन स्रोतमाथि लुट मचाएका छन्।
अखडा
45,000 एनजिओहरूले काम गर्छन् यहाँ, 200-250 चाहिँ आइएनजिओले काम गर्छन्।
नेपालमा
ती शक्ति राष्ट्रहरूले दिएको रकम, नेपालीको नाममा आउने रकम तिनीहरूले उडाएर खाएर जान्छन्। त्यसो हुनाले नेपाल क्रीडास्थल भएको छ ठुला देशका एनजिओ आइएनजिओहरूको, र उनीहरूसँग मिलिमतो गरेर उनीहरूसँग बाँडीचुँडी खाने यहाँका शासकहरू, यहाँका कतिपय बुद्धिजीवीहरू, सबै त नभनौँ,
भनेको एनजिओ आइएनजीको नेपालमा काम छैन, त्यसो भए बन्दै हुनुपर्छ।
के काम छ त उसको? होइन, तपाईँ यहाँ चाहिँ एनजिओ तपाईँ चाहिँ द्वारा काम गर्नुहुन्छ, आइएन काम गर्नुहुन्छ भने यहाँ नगरपालिका किन चाहियो, गाउँपालिका किन चाहियो, प्रदेश किन चाहियो, सङ्घ किन चाहियो? ती आइएनजिओहरूको उद्देश्य के हो? नेपालीहरू गरिब भए यिनको उकास गर्नु पऱ्यो, उनको निकास गर्नु पऱ्यो भने हामी सबभन्दा गरिब, सबभन्दा कमजोर मुलुक हामी कसरी भन्छ? त उनीहरूले पठाउने जो आर्थिक सहायताका नाममा नेपालको गरिबीमाथि खेलेर त्यसको नाम पठाए आएको पैसा गुलछर्रा उडाएर प्रशासनिक खर्च 70%, 30% यहाँ चाहिँ नेपाली जनताको नाममा चाहिँ ल्याएर त्यही आफूले खाएर हामीलाई त 14 जानी 2 आउने। त्यसरी यदि त्यसो होइन भने त कति आयो बाहिरतिर आयो रकम, त्यसको सदुपयोग भएको खै?
ल यहाँ तपाईँको चाहिँ नि हामी आत्मनिर्भर चाहिँ के कुरामा आत्मनिर्भर छौँ अहिले भन्नुहोस् त? चिनी पाकिस्तानबाट ल्याएर खानुपर्ने, जबकि तराईका चाहिँ चिनी अब उखु उत्पादन गर्ने किसानहरूको चाहिँ 8-8 वर्षसम्म चाहिँ चिनी मिलहरूले पैसा तिरेका छैन। यहाँका चाहिँ दलाल व्यापारहरू तपाईँ व्यापारीहरूले जुन चाहिँ भारतबाट, पाकिस्तानबाट, अन्य मुलुकबाट त्यो सामान लिएर तपाईँको चाहिँ नि यहाँ बेच्छन् र चाहिँ यहाँको राष्ट्रिय उद्योग धन्दा तपाईँलाई खतम पारिरहेका छन्। त्यस कारणले त्यही दलाल व्यापारीहरूलाई अब व्यापारीहरूलाई भन्सार ल्याउने नाममा अब यो जग त नेपाली काङ्ग्रेसले बसाल्यो। हेर्नुहोस्, विश्व ब्याङ्कले, अन्तर्राष्ट्रिय मुद्रा कोषहरू, त्यो साम्राज्यवाद चाहिँ वित्तीय संस्थाहरू हुन्, उनले तपाईँको चाहिँ खँगार पारे। यहाँ शिक्षा चाहिँ अब निजीकरण, स्वास्थ्य निजीकरण, उद्योग धन्दा कल कारखाना निजीकरण। अब त्यसो गरेपछि यहाँको आफ्नो उत्पादन नै, म सानो सानो हुँदाखेरि खुदै नेपालमा त म चाहिँ नि नेपालका श्रमिकहरूले खनेर ल्याएको चाहिँ फलामका डल्लाहरू आमाले जोखेर राखेको मैले देखेँ। त्यसैबाट हैँसा बनेको, कोदाला बन्चरा फाली बनेको मेरो आफ्नै छिमेकी मेरो आँखाले देखेँ। तर विदेशको फलाम ल्याउने भएपछि यहाँका चाहिँ प्रतिक्रियावादी चाहिँ सत्तामा बस्नेहरूले नेपालभित्रका उत्पादन सब बन्द गरिदिए। हेर्नुहोस्, यहाँ चाहिँ अरू नभए फलाममा हामी आत्मनिर्भर हुन्थ्यौँ नि त। हेर्नुहोस्, यति धेरै जलस्रोत छ, अहिले पनि तपाईँ चाहिँ 20 अरब चाहिँ बाहिर भारतलाई हामीले चाहिँ विद्युतको पैसा दिनुपर्छ। यत्रो चाहिँ यहाँका नदीहरू सबै भारतले हडप गरेर अठ्याएर राखिरहेको छ। उसले त्यो उत्पादन पनि गर्दैन र तपाईँको चाहिँ यहाँ अरूलाई पनि पर्न दिन्न। त्यसो कारणले हामी त अहिलेसम्म
भनेको बाह्य हस्तक्षेप नेपालको लागि पहिलो समस्या कारक तत्त्व भयो होइन। अर्को कुरा हामी आत्मनिर्भर बन्न सकेनौँ।
एकदम यो सबभन्दा ठुलो कुरा त यहाँका प्रशासकहरू, यहाँका राजनेताहरू तपाईँको चाहिँ त्यो बाह्य जो दबाब छ, बाह्य जो इसारा छ, त्यसमा नहिँडे पार तपाईँको चाहिँ उनीहरूको सत्ताको खतरा छ, ज्यानको पनि खतरा भइरहन्छ। त्यसो भएको हुनाले जबसम्म हामीले यो बाह्य हस्तक्षेप चाहिँ जब हामी स्वतन्त्र भयौँ, इतिहास स्वतन्त्र भन्छौँ नि हामीले। अब नेपालमा राणा थिए, ब्रिटिस साम्राज्यवादीहरूको चाहिँ चल्थ्यो इसारा। अब 7 साल पछि 7 सालमा जब चाहिँ राणाहरू हटे, त्यसको ठाउँमा तपाईँको चाहिँ नि भारतीय शासकहरू आए, नेहरू आए, वल्लभ पटेलहरू आए। अब उनीहरूको इसारामा यहाँ राजा चले, राजनीतिक पार्टीहरू चले। अब यहाँ चाहिँ इन्डियाको खोरभित्र नेपाली जनता थुनिएर बस्नु पर्यो। हिमाल
भनेको नेपालको रिमोट भारतले चलाउँछ
चलाइरहेछ। अब अहिले त अरू पनि भए थपिए त्यहाँ, युरोपियनहरू यहाँ घुमिरहेका छन्, आर्थिक सहायता दिए भने उनीहरूले 2 दिन्छन्, 14 लान्छन् यहाँबाट, त्यो उनीहरूले आफूले खाएर जान्छन्।
अहिले पनि त्यो अवस्था छ।
अब त्यसको लागि कैयौँ बुद्धिजीवीहरू तपाईँको चाहिँ त्यसैमा रमाइरहन्छन्, डलरमा युरोमा। अब सत्ताहरू पनि त्यही गरे।
नेपाली कथन भनेको नुन खुवाएर चिनी छदाउने भने जस्तो भइरहेको छ त्यसो भए अहिले होइन।
त्यही हो तपाईँको चाहिँ नि 14 जाने 2 आउने।
अब अन्त्यमा जस्तै भनिदिनुहोस्, जस्तै पार्टीका गतिविधिभित्रै हुनुहुन्छ, अन्तर्क्रियाहरू गरिरहनु भएको छ, अलि जिल्ला तहसम्म पार्टी विस्तारप्रति यहाँहरूको धारणा के छ? अलि ध्यान त्यतातिर गएको छ?
होइन, हामीले लगातार चाहिँ पार्टीको कार्यक्रमहरू गरिरहेका छौँ, कार्यकर्ताहरूलाई प्रशिक्षण दिइरहेका छौँ। हामीले अहिले पनि पार्टीको नीति के छ भने गणतन्त्रको रक्षा गर्नुपर्छ, धर्मनिरपेक्षता रक्षा गर्नुपर्छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गर्नेहरूको भण्डाफोर गर्नुपर्छ जनतालाई। त्यस कारणले कमसेकम यो मुलुकको राष्ट्रियता, सार्वभौमता र अखण्डताको लागि नेपाली जनता चाहिँ लड्नुपर्छ, सङ्गठित हुनुपर्छ। 2 दिन अहिले हामीले चलाएको प्रशिक्षण आज र हिजो र आज चलाएको पनि त्यही विषय हो, गणतन्त्रको रक्षा, धर्मनिरपेक्षताको रक्षा र तपाईँको चाहिँ नि नेपाली जनताको जुन एउटा समस्या छ, गरिबी छ, कुशासन छ, भ्रष्टाचारको शिकार भइरहेको छ, यो सरकारलाई चाहिँ हामीले दबाब दिनुपर्छ। र चाहिँ यति अन्तर्विरोध भएर पनि हामीले यो सरकारलाई चाहिँ अहिले पनि समर्थन दिइरहेका छौँ।
हवस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। मुलुकको समसामयिक राजनीति विषयवस्तुमा आधारित रहेर आज हामीले चर्चा गऱ्यौँ। आजलाई यति नै। स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद।